ल फेरि यसरी सबै यसरी बुट्टा लगाइसकेर म यहाँ आइसकिसकेको छु। यहाँ फेरि अब एक घर यसरी बुन्ने, अनि यो हरियोले यसरी फेरि यहाँ 5 घर नै हुन्छ। यहाँ छेउमा चाहिँ 1 2 3 4 भयो, अनि 5, अनि कालो एक घर, अनि हरियो चाहिँ 3 घर हुन्छ। अब 1 2 3 घर भयो। अब फेरि कालो यहाँ एक घर, अब फेरि हरियो 3 घर हुन्छ। 1 2 3 घर भयो। अब फेरि कालो एक घर, अब फेरि यहाँ छेउमा हरियो 5 घर हुन्छ। 1 2 3 4 घर भयो। अब 5 घर हुन्छ। अब फेरि यसरी नै कालोले बुन्दै बुन्दै जाने, यहाँ अर्को बुट्टा टिप्ने ठाउँसम्म सुई सुई यसरी नै बुन्ने। अब फेरि म यहाँ आएपछि देखाउँछु त। फेरि यहाँनिर आइसकिसकेको छु यो बुट्टा लाउने ठाउँमा यतापट्टि। फेरि यहाँ एक घर यसरी टिप्ने, अनि हरियो फेरि यहाँ 3 घर हुन जान्छ। 1 2 3। र अब यो बिचमा चाहिँ अघि 3 घर भएको थियो भने अब 5 घर हुन्छ। 1 2 3 4 5 घर भयो। अब फेरि मेरो धागो पनि सिद्धिन आँट्यो यहाँ। यहाँनिर फेरि हरियो 5 घर हुन जान्छ। 5 घर अरे 3 घर, यो कालो पो 5 घर भनेको त हरियो पनि 5 घर भनेछु, 2 3 घर हुन जान्छ यो। अब फेरि यो कालो धागो ब्याकग्राउन्डको धागोले सुई सुई बुन्ने, अर्को बुट्टा टिप्ने ठाउँसम्म फेरि यसरी नै बुन्दै जाने, यसरी बुन्ने। ल हेर्नुहोस् है, यस्तो भइसकिसकेको छ र यताको यस्तो भएको छ है। अब फेरि सबै यिनीहरू पनि त्यसरी नै बुन्नुपर्ने हुन्छ। सबै म बुनिसकेर फेरि यहाँ यो बुट्टा लाउने ठाउँमा आएपछि देखाउँछु त। फेरि यसरी सबै बुट्टा लाउँदै लाउँदै यहाँ आइसकिसकेको छु फेरि बुट्टा लाउने ठाउँमा। अब फेरि यहाँ एक घर यसरी बुन्ने। यो छेउको चाहिँ मैले भनिरहेको छु बारम्बार 5 घर नै हुन जान्छ यो छेउको चाहिँ। 1 2 3 4 5 घर भयो। अनि कालो एक घर, अनि अब यो हरियो चाहिँ 2 घर हुन जान्छ। 1 2 घर भयो। अब फेरि कालो एक घर, यतापट्टि पनि 2 घर नै हुन जान्छ, बराबर बनाउनु पर्छ। फेरि एक घर, हरियो एक, फेरि यतापट्टिको छेउमा 5 घर हुन जान्छ। 1 2 3 4 5 घर भयो। अब फेरि यो अर्को बुट्टा टिप्ने ठाउँसम्म कालोले चाहिँ सुई सुई बुन्नुपर्ने हुन्छ। यसरी यसरी बुन्दै बुन्दै जाने। अब म यसरी नै बुन्ने हो, म यहाँ आएपछि देखाउँछु त।
अब फेरि यहाँ यतापट्टि अर्को बुट्टा टिप्ने ठाउँमा आइपुगिसकिसकेको छु। एक घर छ। अब यहाँनिर हरियोले यसरी बन्द गरिदिने। अब यहाँनिर फेरि यता पनि दुई घर हुनु जान्छ, 1 2 घर भयो। अब कालोले बन्द गर्ने। अब यहाँनिर कालो फेरि 1 2 3 4 5 6 7 घर भयो। अब फेरि हरियोको पालो, हरियोले यसरी बन्द गर्ने, 1 2 2 घर भयो, बराबरी हुनुपर्छ। अब फेरि यहाँनिर कालोले यो ब्याकग्राउन्डको धागोले बुन्ने, यसरी नै बुन्दै बुन्दै जाने अर्को बुट्टा टिप्ने ठाउँसम्म, अनि फेरि बुट्टा टिप्ने, फेरि यसरी नै बुन्दै बुन्दै अर्को बुट्टा टिप्ने ठाउँसम्म जानुपर्ने हुन्छ। ल हेर्नुहोस्, यस्तो हुँदै जाँदैछ, यो यसरी फर्केको यस्तो हुँदै जाँदैछ। यो मुनिको चाहिँ फेरि यसरी यस्तो यस्तो फर्किँदै आउँदैछ यो। अब फेरि यसरी नै यिनीहरू पनि यसरी नै बुन्नुपर्ने हुन्छ। सबै बुनिसकेर यहाँसम्म बुनिसकेर यहाँ आएपछि देखाउँछु त। ल फेरि यतातिर सबैतिर बुन्दै बुन्दै यसरी बुट्टा लगाइसकेर यहाँ आइसकिसकेको छु। अब यो बुट्टाको अन्त्य पनि अन्तिम पनि भइसकिसकेको छ, अन्त्य हुनु लागेको छ। अब यहाँनिर 5 घर बुन्ने, यो 1 2 3 4 भयो, 5। अब कालो एक घर, हरियो एक घर, फेरि कालो एक घर, फेरि हरियो एक घर। अब यो लास्टमा चाहिँ कालो एक घर र यो छेउको चाहिँ 5 घरै टिप्नुपर्ने हुन्छ। 1 2 3 4 5 घर भयो। अब फेरि सुई यो कालो धागो ब्याकग्राउन्डको धागोले बुन्दै जाने अर्को बुट्टा टिप्ने ठाउँसम्म यसरी नै बुन्नुपर्ने हुन्छ। अब फेरि म यहाँ आएपछि देखाउँछु त। र फेरि यो अर्को बुट्टा टिप्ने ठाउँसम्म पनि आइसकिसकेको छु। यो यसको पनि अब अन्तिम हुन्छ यी हरियो एक घर टिप्ने, अनि फेरि अब यो कालो चाहिँ यो बिचको भागको कालो चाहिँ 9 घर हुन्छ। जति यहाँनिर हामीले सुरु गर्दाखेरि 9 घर भएको थियो त्यति नै हुन जान्छ यो यहाँनिर। 1 2 3 4 5 6 7 8 9 गरी 9 घर नै हुन जान्छ। अनि यो हरियो एक घर टिप्ने, अनि त्यसपछि फेरि यो कालो धागो ब्याकग्राउन्डको धागोले नै सुई सुई बुन्दै जाने, फेरि अर्को बुट्टा टिप्ने ठाउँसम्म यसरी नै बुन्दै जानुपर्ने हुन्छ। र प्रत्येक बुट्टालाई यसरी नै बुन्दै जानुपर्ने हुन्छ। ल हेर्नुहोस्, यी कम्प्लिट भयो एउटा बुट्टा। यी एउटा बुट्टाको चाहिँ मैले फिता बनाएको छु। यो उता फर्केको भयो भने यो चाहिँ यसरी फर्केको भयो, यो पनि कम्प्लिट भएको हो। अब सबै यसरी नै बुन्नुपर्ने हुन्छ, यिनीहरू पनि त्यसरी नै बुन्नुपर्ने हुन्छ। अब फेरि म सिद्धाएर यहाँ आएपछि देखाउँछु है त। ल हेर्नुहोस्, यी सबै यसरी मैले बुनेर यतातिर सबै बुनेर यी बुट्टा लगाइसकेर यहाँ आइसकिसकेँ। अब चाहिँ यो सबै बुट्टाहरू कम्प्लिट भएको छ। यसमा चाहिँ अब छेउमा बोर्डर लाउनु मात्रै बाँकी छ। यता त मैले लगाएर ल्याइसकिसकेँ।
अब यहाँ पनि यसरी नै सही बुन्ने, बोर्डर लाउने मात्रै हो यो। यसरी सबै बुट्टाहरू कम्प्लिट भइसकिसकेको छ। अब यसरी छेउमा चाहिँ यसरी बोर्डर लगाउने। यसरी बोर्डर लगायो भने चाहिँ अनि फिनिसिङ राम्रो देखिन्छ। यसरी लगाउने, यसरी गर्ने सबै अन्त्यसम्म, सुरुदेखि अन्त्यसम्म यसरी नै बुन्दै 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 जाने हो। ल यस्तो देखिन्छ है। यस्तो बुट्टा चाहिँ यस्तो भएको छ, यता फर्केको बुट्टा यस्तो भएको छ। अब सबै नै यसरी नै बुन्नुपर्ने हुन्छ। यसरी बुन्ने। यो बुट्टा सजिलै छ बुन्नु जानु भनेदेखि। बुन्नु नजान्नेले क्रुस चलाउनु जान्नुभयो भने चाहिँ यो कसरी बुन्ने भनेर यो भिडियो हेर्नुभयो भने चाहिँ बुन्नु जान्नुहुन्छ। क्रुस चलाउनु जान्नुभएको छैन भने चाहिँ फर्स्टमा चाहिँ क्रुस चलाउन सिक्नु नै पर्ने हुन्छ। सुरुमा सिक्दाखेरि चाहिँ क्रुस चलाउन सिक्दाखेरि चाहिँ धागोमा सिक्री तान्नु सिक्ने। सिक्री तान्नु सिकिसकेपछि चाहिँ अनि आफै नै सिक्दै जाने, कसरी चाहिँ बुन्दा हुन्छ भनेर चाहिँ आफैले सिक्दै जाने। मैले पनि त्यसरी नै सिकेको हो। म कतै गएर सिक्ने ठाउँमा गएर सिकेको पनि होइन। म आफूलाई नै बुन्नु, अरूले बुनेको देखेर आफूलाई नै बुन्नु मन लागेर चाहिँ आफैले नै त्यसरी सिकेको हो। र तपाईहरुले पनि सिक्न सक्नुहुन्छ त्यसरी। अहिले त सबैले बुन्नुहुन्छ, बुन्नु जानिन्छ नै, यो सजिलै छ। आफूलाई इच्छा लागेको छ भने चाहिँ जसरी पनि जानिन्छ, सिकेरै छाडिन्छ। यो अर्को बुट्टा लाउने ठाउँमा पनि आइसकेँ मैले र यहाँनिर यसरी बोर्डर लगाउँदैछु। यसरी यो चाहिँ सबै सिङ्गल क्रोसरले बुनेको हो। ल यसको फिनिसिङ चाहिँ यस्तो भएको छ। यतापट्टिको यस्तो भएको छ, यता यसरी तलतिर फर्केको यस्तो छ र यता माथितिर फर्केको चाहिँ यस्तो भएको छ। यसरी नै सबै बोर्डर यसरी नै लगाउने हो। यतापट्टिको छेउमा आइसकेपछि देखाउँछु त। मैले यही बुन्दै बुन्दै बोर्डर लाउँदै लाउँदै पनि यहाँ छेउमा ल्याइसकिसकेको छु। यसलाई काटिदिनुपर्छ, यो काटिदिने। त्यसपछि अब यी यस्तो भइसकिसकेको छ। यी सबै यता उता यता उता फर्केको बुट्टा भएको छ। अब यसलाई चाहिँ यहाँनिर यतापट्टिको यो बुन्दै यसरी लिएको भागमा चाहिँ यहाँ गाँठो पारिसकेको छु मैले। यसलाई चाहिँ यहाँ छेउमा काट्ने। यो पहिले मैले बुन्नु बित्तिकै नै गाँठो पारिसकेकोहरू हो यिनीहरू चाहिँ। अनि यो यतापट्टिको भागमा चाहिँ गाँठो पारेको छैन। अब यसलाई पुरै यसरी यो छेउछेउकोहरूलाई चाहिँ यसरी गाँठो पारिदिने। यसरी गाँठो पार्यो भने चाहिँ अलिक खुस्किँदैन। तर यो सिङ्गल क्रोसर बुनेकोमा चाहिँ खासै खुस्किँदैन, नबान्दा पनि हुन्छ। तर म चाहिँ यसरी बान्ने गरेको छु। अर्को हाफ डबल क्रोसर बुनेको चाहिँ अलिक खुस्किन्छ जस्तो लाग्छ, तर त्यो पनि खासै खुस्किने त होइन, त्यही पनि बाँध्यो भनेदेखि राम्रो बलियो हुन्छ। यहाँ मुनि त झुन्डिने हो, यो खुस्किनु त खुस्किँदैन, सिलाइ पनि हुन्छ नि त। सबै यसरी बाँध्नुपर्ने हुन्छ है। म बाँधिसकेर अनि देखाउँछु। ल हेर्नुहोस् है, मैले यसरी सबै बाँधेर पनि भ्याइसकेँ। अब यसलाई चाहिँ काट्नुपर्ने हुन्छ।
यसरी काटिदिने, यो मिलाएर यसरी काटिदिने। र यी अब चाहिँ यो फित्ता चाहिँ सबै फिनिसिङ भयो। अब यसलाई चाहिँ भित्री कपडा कभर लाउनु पर्छ है। यी लगाएन भने चाहिँ सबै यसरी बटारिन्छ र यस्तो हुन्छ। यहाँ कपडा लगाएपछि चाहिँ यस्तो हुन्छ, सपक्क हुन्छ, यसरी बस्छ। म अब यसलाई चाहिँ कपडा लगाइसकेर मात्रै देखाउँछु त। अब यो भित्री यो कपडा कसरी लगाउने भनेर मैले योभन्दा अगाडि नै पनि भिडियो अपलोड गरिसकेको छु, कसरी लगाउने भनेर त्यहाँ गएर हेर्न सक्नुहुन्छ। म चाहिँ यो अहिले चाहिँ म कपडा लगाएको चाहिँ देखाउँदिनँ, लगाइसकेपछि यो झोलामा जोड्ने बेलामा देखाउँछु है त। ल हेर्नुहोस्, यी मैले चाहिँ यसरी भित्री कभर पनि लगाइसकेको छु। ल यी भित्री कभर लगायो भने चाहिँ यसरी सिधा बस्छ। यी यो यी नलगाएको ठाउँमा चाहिँ यसरी बटारिन्छ, त्यही भएर कभर चाहिँ लगाउनै पर्ने हुन्छ। यो चाहिँ मुनि चाहिँ मैले किन नलगाएको भने यो चाहिँ यहाँनिर सिलाउने भाग बस्ने हुन्छ, त्यही भएर चाहिँ मैले नलगाएको। यहाँ तलसम्म लगाउँदाखेरि चाहिँ अलिक भद्दा देखिन्छ यसरी गर्दाखेरि, त्यही भएर मैले यतिसम्म मात्रै यसरी गर्दाखेरि यतिसम्म हुने मात्रै चाहिँ मैले कभर लगाएको छु। यसरी लगाइसकेपछि चाहिँ यसरी सिधा बस्छ यी, र बुट्टा पनि यसरी मजाले देखिन्छ यी। र यी नलगाएको भागमा चाहिँ यसरी बटारिन्छ, त्यही भएर यसलाई चाहिँ कभर चाहिँ लगाउनै पर्ने हुन्छ। अब यसलाई म सिलाउँछु। सिलाउनलाई यही बुनेकै बुन्ने धागोले नै, फोप्लाइको धागोले नै सिलाउनु पर्ने हुन्छ, सियो धागोले। मैले यहाँनिर सियोमा धागो पनि उनिसकेको छु। अब यसलाई चाहिँ यसरी सिलाउनु पर्छ। यहाँनिर यसरी राखेर चाहिँ सिलाउने, बराबरी सिलाउनु पर्ने हुन्छ, वल्लोपट्टि पल्लोपट्टि। यहाँ चाहिँ मिसिनले सिलाउनु मिल्दैन, सानो झोला भएको हुनाले यसलाई चाहिँ सुरुमा चाहिँ यसरी हातैले सिलाउनु पर्ने हुन्छ। यसरी नै सिउनु पर्ने हुन्छ। यसरी सिलाउने, यहाँसम्म ल्याउने, फेरि यसरी नै घुमाएर फेरि यसरी सिलाउनु पर्ने हुन्छ यो। यसरी गर्दै बराबरी गर्दै सिउनु पर्ने हुन्छ। यसरी गर्दै गर्दै सिउनु पर्ने हुन्छ। यताउता चाहिँ मिलाउनै पर्ने हुन्छ। फेरि यस्तो चाहिँ फेरि धेर थोर हुन्छ अनि नराम्रो देखिन्छ, फेरि फिनिसिङ राम्रो देखिँदैन। अब फेरि यतापट्टिकोलाई चाहिँ यसरी गर्ने, यसरी गर्दै सिउनु पर्ने हुन्छ।
कस्तो सियो धागो पनि निस्किजान्छ भाइ। अब फेरि यतापट्टिको चाहिँ यसरी सिउनु पर्ने हुन्छ। यो अप्ठ्यारै हुन्छ कि यसरी सिलाउनलाई, ठिक्क मिलाएर सिलाउँछु भन्यो भरे फेरि यता र उता भइजान्छ, धेर र थोर भइजान्छ, फेरि खोलो सियो। यसरी सिउनु पर्ने हुन्छ। यो मैले झोलामा यसरी फित्ता सिउने तरिका पनि मैले भिडियो बनाइसकिसकेको छु योभन्दा अगाडि। यहाँ बुझ्नु भएन भने त्यहाँ अझै गएर पनि हेर्न सक्नुहुन्छ। कतिपय मैले झोला बुनेकोहरूमा चाहिँ पुरै सिलाएको चाहिँ देखाएको छुइनँ, थोरै यतापट्टि मात्रै थोरै सिलाएर मात्रै देखाएको छु। र एउटा चाहिँ मैले पुरै भिडियो नै बनाएको छु, फित्ता झोलाको फित्ता सिउने तरिका, सिलाउने तरिका भनेर, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। र यसरी नै सिउने हो। अलिकति झ्याउ चाहिँ झ्याउ नै हुन्छ, यो झन्झटिलै छ, किनभने मिल्दैन नि त, यो राखेको ठाउँमा मिल्दै मिल्दैन। अनि फेरि मिलेन भने त्यत्तिकै त छोड्नु मिलेन, फेरि खोलेर सिउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यसरी भएको छ है। यतापट्टि यति भयो, यतापट्टि यसरी भएको छ है। यसरी बराबरको बनाउनु पर्ने हुन्छ। म यो एकापट्टिको चाहिँ सबै सिलाएर देखाउँछु, अर्कोपट्टि चाहिँ देखाउँदिनँ, किनभने यसरी नै सिउने हो। यो एकापट्टिको चाहिँ म देखाउँछु। र यसरी मुनिको पनि यसरी सिउनु पर्ने हुन्छ। म चाहिँ यसरी सिलाउने गरेको छु। अप्ठ्यारै हुन्छ क्या यहाँनिर। झन् अझै सानो सानो झोला बुन्यो भने त यसरी मुनिदेखि फित्ता लाउँदाखेरि एकदमै गाह्रो हुन्छ, अप्ठ्यारो। यो मेरो चाहिँ यो झोला चाहिँ ठिक्ककै छ, ठुलो पनि होइन सानो पनि होइन, ठिक्कको छ यो। यहाँनिर बराबरको बनाउनु पर्ने हुन्छ। अब यसलाई पनि फेरि यसरी सिलाएर म यहीँ ल्याउँछु। यसरी सिलाउनु पर्ने हुन्छ झोलाको फित्ता। कतिपयलाई त अब झोला बुन्नेहरूलाई त आउँछ नै, आजभोलि सबैजनाले बुन्नुहुन्छ। कतिलाई चाहिँ अब आएको हुँदैन, आउँदैन बुन्नलाई, उहाँहरूले चाहिँ यसरी सिलाउनु होला। अब यसलाई निकालिदिने। अब यहाँ बलियो बनाउनुको लागि चाहिँ यसरी यो सुरु गरेको धागो र यो अन्त्य गरेको धागो चाहिँ एक ठाउँमा भेट गराउनु पर्छ। अनि यसरी गाँठो पारिदिने। यसरी गाँठो पारिदिएपछि चाहिँ खुस्किँदैन। म चाहिँ एकदमै यसरी बलियो नै बनाउने गरेको छु। कस्तो यसरी गर्ने, कैँची खै, यसले अनि यहाँ यसरी काटिदिने र यस्तो भयो है। यसरी मिलाउनुपर्छ बराबरी यतापट्टि र यतापट्टिको यो र यो चाहिँ बराबरी बनाउनु पर्ने हुन्छ। यो एकापट्टि मैले सिलाइसकेँ, अब यतापट्टिको बाँकी छ, यतापट्टिको बाँकी छ यी। अब यो पनि म सिलाइसकेर देखाउँछु है त, किनभने अब यो चाहिँ म देखाउँदिनँ किनभने यो जस्तै हो यहाँ पनि सिलाउने, त्यही भएर अब म यो सिलाइसकेपछि मात्रै देखाउँछु है त। ल हेर्नुहोस् है, मैले सबै दुवैपट्टिको यसरी फिता चाहिँ सिलाइसकेँ, गाँसिसकेँ, यस्तो भएको छ। अब यहाँ भित्री कभर लगाउनु पर्ने हुन्छ, भित्री कभर लगाउँछु अनि यहाँ माथिबाट चेन पनि लगाउँछु। दुवै लगाइसकेपछि चाहिँ देखाउँछु त। अब त्यो चाहिँ म सिलाएको चाहिँ देखाउँदिनँ किनभने मैले भित्री कभर लगाउने कसरी लगाउने भनेर मैले पहिले भिडियो अपलोड गरिसकेको छु, त्यहाँ गएर चाहिँ हेर्न सक्नुहुन्छ। अब चाहिँ म यहाँनिर भित्री कपडा र चेन लगाइसकेपछि देखाउँछु त। ल हेर्नुहोस् है, मैले यसरी भित्री कभर पनि लगाइसकेँ, यसरी चेन पनि लगाइसकिसकेको छु, यस्तो भइसकिसकेको छ। यति भइसकिसकेपछि चाहिँ अब अन्त्यमा चाहिँ अनि यहाँ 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 चाहिँ फुल बुन्नुपर्ने हुन्छ। म अब फुल बुन्नु सुरु गर्छु है त। फर्स्टमा म दुईटा कलरको फुल लगाउँछु, रातो कलर अनि हरियो कलर, दुई कलरको बनाउँछु। यही फुलकै कलरले र अनि यो पातको कलरले नै यहाँ छेउछेउमा पनि फुल बनाउँदैछु। फर्स्टमा चाहिँ म रातोबाट सुरु गरेँ, माथिबाट लगाउनु पर्ने हुन्छ। अब यहाँदेखि सुरु गरेँ मैले, यसरी गर्ने, सुर्काउने बनाएर चाहिँ यसरी गरेको छु। अब यहाँ स्लिप मार्ने, अब 10 11 घर म सिक्री तान्छु। 1 2 3 4 5 6 7 8 9 10 11 घर सिक्री ताने। अब सिक्री तानिसकेपछि चाहिँ यसरी गर्नुपर्छ, यो धागो माथिबाट चढाएर यस्तो पछाडिपट्टिको यस्तो ढाडबाट चाहिँ टिप्नुपर्ने हुन्छ। यसरी धागोलाई यसरी तान्नुपर्ने हुन्छ। यो प्रत्येक सिक्रीको पछाडिपट्टिको यस्तोदेखि चाहिँ धागो यसरी तान्नुपर्ने हुन्छ। सबैको चाहिँ यस्तो पछाडि पछाडिदेखि चाहिँ तान्नुपर्ने हुन्छ है। यसरी चाहिँ तान्नुपर्ने हुन्छ। यो सबै यहाँ मुनिसम्म यसरी तान्नुपर्ने हुन्छ र अनि यहाँ यसरी गरेर भित्रदेखि यसरी तान्नुपर्ने हुन्छ। अनि यहाँ यसरी स्लिप मारिदिने, एक सिक्री तान्ने, अनि यस्तो बन्छ यी। अनि फेरि यहाँनिर यतादेखि लिनु पर्यो, यसो गरेर यहाँ बन्द गर्ने अनि स्लिप मारिदिने। अब फेरि 11 सिक्री तान्ने, 1 2 3 4 5 6 7 8 9 10 11। अब फेरि अघि जसरी नै यसरी पछाडिपट्टिको ढाडदेखि चाहिँ यसरी धागो तान्नुपर्ने हुन्छ। यसरी गर्ने। अलिक ठुलो बनाउनु छ भने अलिक धेरै सिक्री तान्ने, 15-16 सिक्री ठुलो झोलालाई चाहिँ गर्ने। अब यो त सानै छ, योभन्दा अलिक सानोलाई फेरि 8 9 सम्म, 9 10 सम्म तानेर चाहिँ सिक्री तानेर चाहिँ बनाउन सकिन्छ। ठुल्ठुलो झोलालाई ठुलै नै लामै सिक्री तान्नुपर्ने हुन्छ। यसरी गरेर फेरि यसरी यहाँ स्लिप मार्ने, यसरी।
स्लिप मार्ने, फेरि 11 घर सिक्री तान्ने, 1 2 3 4 5 6 7 8 9 10 11 घर यसरी सिक्री तान्ने। अब प्रत्येक म जम्मा यस्तो चाहिँ चारवटा बनाउँछु। चारवटा यसरी बनाइसकेपछि देखाउँछु त, हरियो लाउने बेलामा देखाउँछु। ल है, यसरी मैले चारवटा लगाइसकिसकेको छु। अब यसमा अब मुनिबाट हरियो लाउनु पर्ने हुन्छ। यहाँ हरियो धागोमा मैले सुर्काउने बनाइसकिसकेको छु। अब यसको फेरि मुनि मुनिदेखि चाहिँ यसरी बुन्नुपर्ने हुन्छ। सेम त्यसरी नै अब यहाँनिर सिक्री तान्ने 12 घर, 11 घर, 1 2 3 4 5 6 7 8 9 10 11 बराबरीको सिक्री तानेर चाहिँ बनाउनु पर्ने हुन्छ। कुनैमा 11, कुनैमा 12, कुनैमा 10 गर भने सानो ठुलो हुन्छ अनि नराम्रो हुन्छ। सिक्री तान्ने बेलामा मात्रै गर्ने, त्यसपछि यो यसरी यो टिप्ने बेलामा चाहिँ गर्नु पर्दैन। यो जतिवटा छ त्यतिवटामा चाहिँ यसरी धागो तान्नु पर्ने हुन्छ। मैले रातो चाहिँ मैले चारवटा बनाएँ भने अब यो हरियो चाहिँ मुनि मुनि वरिपरि बनाउनु पर्ने हुन्छ। पाँचवटा बनाउँछु। यस्तो यस्तोदेखि चाहिँ तान्नुपर्ने हुन्छ धागो। यसरी गरिदिने। अब फेरि यहाँ भित्रदेखि यसरी तानिदिने र अनि फेरि अब यसको यस्तो मुनिदेखि अब फेरि 11 गर्ने सिक्री तान्ने, स्लिप मारेर 1 2 3 4 5 6 7 8 9 10 11 घर, 11 घर भयो। अब यसरी फेरि गर्ने, सेम प्रोसेस एउटै हो। त्यही अब वरिपरि चाहिँ बनाउनु पर्ने हुन्छ यसलाई, रातोको वरिपरि। यसरी बनाउनु पर्ने हुन्छ, तान्नु पर्ने हुन्छ। प्रत्येक सिक्रीको यो पछाडिपट्टिको यस्तो निस्केको पट्टिदेखि चाहिँ यसरी तान्नु पर्ने हुन्छ। यसरी। अब फेरि यहाँदेखि टिप्नु पर्ने हुन्छ है, यसरी मुनि मुनिदेखि चाहिँ टिप्नु पर्ने हुन्छ। अब फेरि 11 सिक्री तान्ने, 1 2 3 4 5 6 7 8 9 10 11। अब यसरी नै सबै प्रत्येक यस्तो मुनि मुनि जम्मा पाँचवटा बनाउने। यस्तो 1 2 भयो, यसले 3 बन्छ, पाँचवटा बनाउने। म बनाइसकेपछि देखाउँछु है त। ल हेर्नुहोस्, यी बुन्दै बुन्दै म यहाँ आइपुगिसकिसकेँ। जम्मा पाँचवटा भइसक्यो, 1 2 3 4, यसले पाँचवटा भइसक्यो। अब यहाँनिर यसलाई स्लिप मारिदिनुपर्छ यसकै छेउमा। यहाँनिर यसलाई चाहिँ यसरी स्लिप मारिदिने। अब यहाँ एक सिक्री यस्तो तानिदिनुपर्छ, गाँठो पर्छ। यसरी गरेपछि यो गाँठो पर्यो। ल फुल पनि बनिसकेको छ यी, एकपट्टिको बनिसक्यो यहाँनिर यी यस्तो भयो यी। रातो चारवटा बुने, हरियो पाँचवटा बुने। अब त्यस्तै गरी यहाँ अनि यतापट्टिको यहाँ 3 ठाउँ अझै बुन्नु बाँकी छ। अब म सबै बुन्ने तरिका यसरी नै हो, सेम यसरी नै यता पनि बुन्ने यता पनि। म सबै बुनिसकेपछि तिनवटा बनाइसकेपछि देखाउँछु है त।
ल हेर्नुहोस् यसरी यो फुल सबै मैले यसरी साइड साइडमा लगाएर बुनेर यसरी सिधाइसकिसकेको छु। र अनि चेन पनि लगाइसकेँ र भित्री पनि लगाइसकिसकेको छु। र यो झोला चाहिँ कम्प्लिट भएको छ। र तपाईहरुलाई चाहिँ यो झोला मैले बुनेको झोलाको यो लाली गुराँसको फुलको बुट्टा कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नुहोला। र नयाँ हुनुहुन्छ भने नयाँले चाहिँ सब्स्क्राइब पनि गर्नुहोला। यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि चाहिँ तपाईहरुले चाहिँ सब्स्क्राइब गर्नै पर्ने हुन्छ। र नजान्नेले सिक्नुहोला भन्न चाहे, जान्नेलाई त ठिकै छ, नजान्नेले चाहिँ सिक्नु मन लागेको हुन्छ, सिक्नुहोला मेरो भिडियो हेरेर। धन्यवाद।